यो शुभकामना कार्ड फोटोसपमा होइन, MS वर्डमा बनाइएको हो। अनि यहाँ देखिएकी बालिका कुनै सेलिब्रेटी होइनन् र यो उनको फोटो कुनै फोटोग्राफरले तयार गरेको पनि होइन। यो त सामान्य मोबाइलमा खिचेर 2 मिनेटमा नै तयार गरिएको हो। यसको ठाउँमा तपाईले आफ्नै फोटो राखेर बिना झन्झट MS वर्डमा आफूले चाहे अनुसारको शुभकामना कार्ड डिजाइन गरेर फेसबुकमा पोस्ट गर्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू जान्नका लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। साथमा यस्तै नयाँ नयाँ भिडियोको लागि नोटिफिकेसन अन पनि गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। हुनेछ MS वर्डमा र त्यसको लागि म एउटा चाहिँ फाइल ओपन गर्छु MS वर्डको। र फाइल ओपन गरिसकेपछि अब यहाँ सुरुमा चाहिँ सेप ल्याउनु पर्नेछ। इन्सर्ट ट्याबमा जानुहोला र सेप्स लेखेकोमा जानुहोला। यहाँबाट चाहिँ यो जुन रेक्ट्याङ्गल रहेको छ यो रेक्ट्याङ्गल लिन्छु म, यो चतुर्भुज आकारको, र यसलाई चाहिँ आवश्यकता अनुसार कोर्नुहोला। म चाहिँ यति खालको यति कोर्छु म, यो ड्र गरेको छु यति साइजमा। आवश्यकता अनुसार अथवा साइज अनुसार तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँलाई साइज चाहियो भने यहाँबाट छनौट गर्न पनि सक्नुहुन्छ, यो साइज अनुसारले यहाँ बस्छ, र नत्र चाहिँ यत्तिकै ड्र गर्नुहोला। र अर्को चाहिँ अब यो जब चाहिँ यहाँनिर हामीले सेप ल्याइन्छ, सेप ल्याउँदा बित्तिकै यहाँनिर यो फर्म्याट ट्याब चाहिँ सक्रिय भइसकेको छ र फर्म्याट ट्याबको यतातिर आउनुहोला। यहाँनिर सेप फिल भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँबाट तपाईँले चाहिँ आफूलाई मनपर्ने कुन कार्ड बनाउँदै हुनुहुन्छ त्यही अनुकूलको चाहिँ यहाँनिर कलर छनौट गर्नुहोला। म चाहिँ यो एउटा कलर छनौट गरेको छु र त्यसपछि फेरि यही सेप फिलमै जानुहोला। सेप फिलमा गएर चाहिँ यहाँनिर गार्डियन्ट लेखेको छ। गार्डियन्टमा यतातिर आउनुभयो भने यहाँनिर धेरै प्रकारका कलरहरू देख्न पाइन्छ। तपाईँलाई चाहिँ यही कलर मध्येको कुनै एउटा कलर मन पर्यो भने यही रोज्न सक्नुहुन्छ, नत्र चाहिँ तपाईँले यो मोर गार्डियन्स लेखेको चाहिँ यहाँनिर देख्न सक्नुभयो, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउँछ। यो बक्समा चाहिँ तपाईँले यो गार्डियन्ट फिल लेखेको जहाँ छ यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जस्तो यो सबै कुराहरू तपाईँले मिलाउन सक्नुहुन्छ। तपाईँलाई कुन आवश्यकता अनुसार सबै यहाँबाट मिलाउन सक्नुहुन्छ। यो जुन 3-4वटा कलर रहेको छ, चारवटा कलर अनुसारले कुन कलरलाई कसरी चाहिँ ठाउँ दिने भन्ने तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ यसलाई। र यसरी आफ्नो आवश्यकता अनुसार तपाईँले यो गराउन सक्नुहुन्छ। र म यत्तिकै गरेको छु र यसलाई चाहिँ म क्लोज गरेको छु। क्लोज गर्दा बित्तिकै यहाँनिर एउटा चाहिँ जुन सेपको कलर छ, यो कलर चाहिँ एउटा कलरफुल रूपमा चाहिँ यहाँ आएको छ। आवश्यकता अनुसार तपाईँले आफ्नो डिजाइन आफूलाई कस्तो मनपर्छ त्यही अनुकूलको गराउन सक्नुहुन्छ। र कलरको लागि तपाईँले चाहिँ त्यहीँनिर गएर जहाँ मैले देखाएँ त्यहीँनिर गएर यस्तो खालको चाहिँ रोज्न सक्नुहुन्छ। रोजिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ वरिपरि एउटा चाहिँ आउटलाइन रहेको छ। यो आउटलाइन फाल्नुपर्नेछ। आउटलाइन फाल्नको लागि तपाईँ चाहिँ सेप आउटलाइन यहाँ लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँनिर गएर नो आउटलाइन गरिदिनु होला। नो आउटलाइन गर्दा बित्तिकै यसको आउटलाइन हटिसकेको छ। र अब यही बेलामा अर्को के गर्नु होला भन्दाखेरि यहाँनिर सेप इफेक्ट भन्ने रहेको छ। सेप इफेक्टमा गएर यहाँनिर स्याडोमा जानु होला। स्याडोमा गएर चाहिँ एउटा स्याडो दिनु होला। स्याडो दिँदा बित्तिकै देख्न सक्नुहुन्छ यो अलिकति चाहिँ अलिक सुन्दर देखिएको छ। यो पछाडिपट्टि चाहिँ स्याडो आएको छ यसको। र अब यति भइसकेपछि अब यहाँनिर चाहिँ म एउटा टेक्स्ट बक्स लिन चाहन्छु। टेक्स्ट बक्स लिनको लागि तपाईँ इन्सर्टमा जान पनि सक्नुहुन्छ, नत्र चाहिँ यही फर्म्याट ट्याबमा यतातिर चाहिँ यहाँ टेक्स्ट बक्स यहाँ आइसकेको छ, यसैलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईँले आवश्यकता अनुसार टेक्स्ट बक्स ड्र गर्नुहोला। म चाहिँ यहाँनिर टेक्स्ट बक्स ड्र गरेको छु। र अब म होम ट्याबमा गएर यहाँनिर चाहिँ म एउटा हिमालय बोल्ड फन्ट चुज गर्छु। र अब यसलाई चाहिँ म थोरै साइज बढाउँछु। म यहाँनिर 28 साइजमा गरेको छु, 28 साइजमा गर्छु। र म यहाँ चाहिँ अन्यायको विरुद्धमा नारी आवाज घन्किरहोस् भन्ने चाहिँ लेख्न चाहन्छु। अन्यायको विरुद्धमा नारी आवाज घन्किरहोस् भनेर यो लाइन चाहिँ मैले यहाँ लेखेको छु र यसलाई चाहिँ म सेलेक्ट गरेर यसलाई यो टेक्स्ट बक्सको सेन्टरमा गर्छु। सेन्टरमा आएको छ। यसलाई म बोल्ड पनि गर्छु। यो बोल्ड भएको छ। अब बोल्ड भइसकेपछि तपाईँले चाहिँ अब अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर यो फर्म्याट लेखेको देख्न सक्नुहुन्छ। यो फर्म्याटमा आउनुहोला। फर्म्याटमा आएर तपाईँलाई यहाँबाट जुन मनपर्छ त्यही अनुकूलको चाहिँ एउटा टेक्स्ट स्टाइल चाहिँ लिन सक्नुहुन्छ।
म चाहिँ सामान्य खालको एउटा स्टाइल लिन चाहन्छु, यो सामान्य खालको स्टाइल म यहाँ रोज्छु। र अब अर्को यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तल यो रातो चाहिँ डट डट लाइन आइरहेको छ, रातो लाइन आइरहेको छ। यो लाइनले चाहिँ हामीलाई अलिकति समस्यामा पार्न सक्छ। त्यो कारणले गर्दा यो लाइन हटाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ म यहाँ सिर्फ आइडिया बताइदिन्छु, यो जहाँनिर लाइन आइरहेको छ त्यो शब्दमा चाहिँ माउस लगाएर क्लिक गर्नुहोला र राइट क्लिक गरेर यहाँनिर चाहिँ तपाईँले इग्नोर गरिदिनु होला। इग्नोर गर्दा बित्तिकै यहाँनिरबाट यो रातो लाइन हटिसकेको छ। यसमा आउनुहोला, यसमा पनि तपाईँले इग्नोर गरिदिनु होला, यहाँबाट पनि हटिसकेको छ। यसरी इग्नोर गर्दै हामीले चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले हटाउनु होला तपाईँलाई चाहिँ यो यस्तो खालको समस्या आयो भने। र यो लेख्ने कुरा लेखिसकेका छौँ। फेरि चाहिँ यो टेक्स्ट बक्सलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर चाहिँ यहाँनिर दुईटा काम गर्नुपर्ने छ। सेप फिलमा गएर चाहिँ नो फिल गरिदिनु पर्ने हुन्छ र सेप आउटलाइनमा गएर यहाँनिरबाट नो आउटलाइन गरिदिनु पर्ने हुन्छ। यति भइसकेपछि यो चाहिँ जुन ब्याकग्राउन्ड छ ब्याकग्राउन्डमा चाहिँ अक्षर राम्रो तरिकाले बसिसकेको छ। र अब म यहाँ होममा गएर चाहिँ यहाँनिर जुन कलर टेक्स्टको कलर चेन्ज गर्ने ठाउँ छ यहाँनिरबाट चाहिँ म यो पहेँलो कलर चाहिँ चुज गर्छु। तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ आफ्नो लागि चुज गर्न सक्नुहुन्छ। म यो पहेँलो कलर चाहिँ चुज गर्छु। अब चुज गरिसकेपछि अब म फेरि इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गएर सेप्समा जान्छु र सेप्समा गएर चाहिँ म यो जुन टेक्स्ट बक्स रहेको छ यो टेक्स्ट बक्स अर्को खालको टेक्स्ट बक्स चाहिँ म यहाँबाट लिन्छु र यहाँ चाहिँ मैले एउटा टेक्स्ट ड्र गर्छु यहाँनिर। र अब म यहाँनिर ह्याप्पी तिज भनेर लेख्न चाहन्छु र त्यसको लागि चाहिँ म होम ट्याबमा गएर यहाँनिरबाट एउटा फन्ट चुज गर्न गइरहेको छु। त्यो फन्टको नाम रहेको छ मेग्नेटो। मैले यहाँ ह्याप्पी तिज भनेर लेखेको छु र अब म यसलाई पनि म के गर्छु भन्दा सेलेक्ट गरेर यो जुन फर्म्याट रहेको छ टेक्स्ट फर्म्याट यसमा जान्छु। यसमा गएर चाहिँ यहाँनिरबाट म एउटा चाहिँ एउटा जुन छाया आउने खालको कुनै एउटा चाहिँ टेक्स्ट लिन गइरहेको छु र म यो खालको यो छाया आउने खालको एउटा लिन चाहन्छु। म चाहिँ यो खालको लिएको छु र यो खालको लिइसकेपछि अब म फेरि यसलाई के गर्छु भन्दाखेरि टेक्स्ट बक्सलाई चाहिँ सेलेक्ट गरेर यहाँबाट सेप फिलबाट नो फिल गर्छु र सेप आउटलाइनमा गएर म यसको पनि नो आउटलाइन गर्छु। गरिसकेपछि अब म यसलाई फेरि सेलेक्ट गरेर चाहिँ यो यहाँनिर गएर सेन्टर यसरी गर्छु र गरिसकेपछि यो आएको छ। अब यसको फेरि मैले के गर्छु भन्दाखेरि जुन टेक्स्टको चाहिँ कलर बदल्ने ठाउँ छ होम ट्याबमा यहाँनिरबाट मैले चाहिँ यसको कलर चाहिँ यो जुन सेतो छ सेतो कलरमा यसलाई गराइदिन्छु र यो यसरी चाहिँ यहाँनिर बसिसकेको छ। यो बिचतिर यसलाई चाहिँ जति मिलाउन सक्नुहुन्छ त्यो अनुकूलले चाहिँ तपाईँले मिलाउनु होला र म यो गरेको छु। र यति गरिसकेपछि अब म चाहिँ इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गएर चाहिँ सेप्स भन्ने रहेको छ यसमा जान्छु र यहाँबाट जुन यो रेक्ट्याङ्गल रहेको छ यसलाई चाहिँ म ल्याउँछु। यसलाई लिएर आएर म चाहिँ यहाँनिरबाट यसलाई चाहिँ यसरी ड्र गर्छु। म यसरी ड्र गर्छु। ड्र गरिसकेपछि अब यहाँ चाहिँ म यसमा पनि के गर्छु भन्दा सेप फिलमा गएर नो फिल गर्छु। सरी, यसलाई चाहिँ नो फिल होइन, यो चाहिँ जुन सेप आउटलाइनमा लाई गएर म चाहिँ यसमा चाहिँ नो आउटलाइन गर्छु। नो आउटलाइन गरिसकेपछि यसमा म चाहिँ जुन यो सेप फिल रहेको छ सेप फिलमा गएर चाहिँ म यस्तो खालको चाहिँ यस्तो निलो खालको चाहिँ एउटा कलर लिन चाहन्छु, यो चाहिँ लिएको छु। र यति गरिसकेपछि म यसलाई चाहिँ कन्ट्रोल डी दबाएर यसलाई चाहिँ डुप्लिकेट गर्छु। डुप्लिकेट गरिसकेपछि अब म यसलाई चाहिँ यो माथिको कलर चाहिँ म पहेँलो दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि म यहाँनिर जुन सेप फिल रहेको छ सेप फिलमा गएर चाहिँ यहाँनिर चाहिँ मैले यसको कलर चाहिँ पहेँलो कलर दिन्छु। पहेँलो कलर दिइसकेपछि तलपट्टि हरियो कलर छ र माथिपट्टि चाहिँ पहेँलो कलर आएको छ। अब यसको पनि हामीले चाहिँ स्याडो दिने हो भने राम्रो हुन्छ। स्याडो दिनको लागि सेप्स इफेक्टमा जानुहोला र यसमा गएर चाहिँ यो जुन यसमा यो जुन ग्लु छ यसबाट ग्लु दिन पनि सकिन्छ विभिन्न प्रकारका, र अर्को दुइटैमा दिँदा राम्रो हुन्छ। म यसमा पनि जान्छु, ग्लु दिन्छु यहाँबाट। यसलाई पनि म यो ग्लु खालको यस्तो खालको चाहिँ म दिन्छु। यो अलिकति राम्रो तरिकाले चाहिँ यहाँनिर ऊ भइसकेको छ, एडजस्ट भइसकेको छ। र अब यहाँ के छ भन्दाखेरि हामीले लेख्ने कुराहरू चाहिँ लेखिसकेका छौँ। अझ यो जुन टेक्स्ट छ यसमा पनि तपाईँले स्याडो दिन चाहनुहुन्छ भने स्याडो दिन सक्नुहुन्छ। स्याडो दिनुभयो भने चाहिँ यसको राम्रो हुन्छ। र म यसलाई पनि स्याडो दिएको छु र यो पनि यहाँनिर आइसकेको छ। र अब अर्को के चाहिएको छ भन्दाखेरि यहाँनिर अब एउटा चाहिँ फोटो चाहिएको छ र यो फोटोभन्दा तलतिर म फेरि अर्को चाहिँ यहाँनिर एउटा टेक्स्ट लेख्न चाहन्छु। त्यो भएर यहीँनिर यो फर्म्याट ट्याबको यता छेउमा आउनुभयो भने यहाँनिर टेक्स्ट बक्स रहेको छ, यसलाई चाहिँ लिनुहोला, क्लिक गर्नुहोला र म यहाँनिर आएर यो टेक्स्ट बक्सलाई चाहिँ यहाँबाट यसरी कोर्छु र कोरेर म यहाँ चाहिँ तीजको मङ्गलमय शुभकामना भनेर चाहिँ म यहाँनिर लेख्न चाहन्छु। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भनेर मैले यहाँ यो लेखेको छु र यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरेर यहाँनिरबाट म सेन्टर गरिदिन्छु र सेन्टर गरिसकेपछि म अब चाहिँ यो जुन टेक्स्ट बक्स रहेको छ यो टेक्स्ट बक्सलाई सेलेक्ट गरेर फर्म्याट ट्याबमा जान्छु र यहाँबाट चाहिँ मैले सेप फिलबाट नो फिल गर्छु र सेप आउटलाइनबाट म यसलाई चाहिँ नो आउटलाइन गर्छु। र अर्को सँगसँगै मैले अर्को के गर्छु भन्दाखेरि यो चाहिँ जुन होम ट्याब रहेको छ होम ट्याबमा गएर चाहिँ यहाँबाट म यो सेतो कलर, यसबाट चाहिँ जुन टेक्स्टको कलर लिने ठाउँ छ यसबाट चाहिँ म यो सेतो कलर चाहिँ छनौट गर्छु। छनौट गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ राम्रो तरिकाले यहाँ बसिसकेको छ। यसरी यहाँ यो टेक्स्ट पनि आइसकेको छ र अब यहाँ चाहिँ चित्रहरू ल्याउन बाँकी छ। चित्रहरू ल्याउनको लागि तपाईँ चाहिँ यो चित्रहरू ल्याउनको लागि तपाईँ चाहिँ यो इन्सर्ट ट्याबमा जानुहोला र इन्सर्ट ट्याबमा गएर यहाँबाट यो जुन पिक्चर छ पिक्चरमा जानुहोला, यसमा क्लिक गर्नुहोला र तपाईँको कम्प्युटरमा भएका पिक्चरहरू यहाँनिर देखिने गर्दछन्। र अब यहाँ चाहिँ म एउटा तस्बिर यहाँ पहिल्यैबाट यो बनाएर राखेको छु र यो PNG मा चाहिने गर्दछ। यदि तपाईँले यो जुन यो यहाँ अहिले बनाइरहेको ब्याकग्राउन्डमा सेट हुने खालको बनाउनको लागि PNG बनाउनु पर्ने हुन्छ। PNG भएपछि मात्रै यहाँ सेट हुन्छ। PNG picture बनाउनको लागि तपाईँ चाहिँ गुगल क्रोममा गएर remove.bg type गर्नुहोला। त्यसपछि एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटमा चाहिँ त्यहाँनिर अपलोड भनेर लेखेको हुन्छ। अपलोडमा गएर क्लिक गर्नुहोला। तपाईँको जुन फोटो छ त्यो फोटो कहाँ राख्नुभएको छ त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ त्यो फोटोलाई अपलोड गर्दा बित्तिकै केही समयमा नै तपाईँको जुन फोटो छ त्यो फोटोको ब्याकग्राउन्ड चाहिँ मेटेर त्यो फोटोलाई चाहिँ PNG गराइदिने गर्दछ र PNG गराइसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, वेबसाइटमा देखाइदिन्छ। त्यसपछि तपाईँले त्यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ यसरी नै डाउनलोड गरेर लिएर आएको हुँ र यहाँनिर सेलेक्ट गरेर म यसलाई चाहिँ इन्सर्ट गर्छु। इन्सर्ट गर्दा बित्तिकै यो यहाँनिर आइसकेको छ फोटो। फोटो आइसकेपछि यहाँ के भएको छ भन्दा जुन फोटो छ यो फोटो चाहिँ यो हामीले बनाएको जुन कार्ड छ कार्डको चाहिँ पछाडिपट्टि गएको छ। त्यो कारणले गर्दा फोटोलाई अगाडिपट्टि ल्याउनु पर्ने छ। अगाडिपट्टि ल्याउनको लागि चाहिँ जुन यो रुवाप टेक्स्ट भन्ने रहेको छ यसमा गएर तपाईँले चाहिँ इन फ्रन्ट टेक्स्ट गरिदिनु पर्ने हुन्छ। यो रुवाप टेक्स्टमा गएर चाहिँ तपाईँले इन फ्रन्ट अफ टेक्स्ट यसमा चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँले यो फोटोलाई चाहिँ माथि लिएर जान सक्नुहुन्छ र यहाँबाट तपाईँले यो फोटोको साइज चाहिँ यसरी कर्नरबाट घटाउन सक्नुहुन्छ र तपाईँलाई जहाँनिर आवश्यक छ, जहाँनिर जति चाहिन्छ त्यति मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर आएपछि देख्न सक्नुहुन्छ जुन त्यो अघि बनाएको फोटो थियो त्यो अघि बनाएको फोटो चाहिँ एकदमै राम्रो तरिकाले यहाँ आइरहेको छ र यसरी चाहिँ हामीले यो बनाउन सकिन्छ। अब यहाँ अर्को के भइरहेको छ भन्दा जुन चाहिँ यो टेक्स्ट छ यो टेक्स्ट चाहिँ यहाँनिर पुरिएको छ। यो पुरिएको टेक्स्टलाई पनि अगाडि ल्याउन सकिन्छ। यसको लागि पनि तपाईँ यही फर्म्याट ट्याबमा जानुहोला। फर्म्याट ट्याबमा गएर चाहिँ जुन यो माथिपट्टिको जुन रहेको छ ब्रिङ फरवर्ड रहेको छ यसमा गएर चाहिँ ब्रिङ टु फ्रन्ट गरिदिनु होला। ब्रिङ टु फ्रन्ट गर्दा बित्तिकै यहाँनिर चाहिँ जुन यो फेरि हेर्नुहोला ब्रिङ फरवर्डमा गएर यहाँबाट चाहिँ ब्रिङ टु फ्रन्ट गरिदिएपछि यो ठ्याक्क चाहिँ अगाडिपट्टि आएको छ। आइसकेपछि अब मलाई फेरि अर्को यहाँनिर अर्को पिक्चर चाहिएको छ जुन पिक्चर चाहिँ अलिकति जुन यो चाडपर्वको माहौलमा चाहिँ अलिकति राम्रो देखाउने खालको चाहिँ एउटा PNG, त्यसरी नै मैले PNG बनाएर राखेको छु। त्यो PNG picture चाहिँ इन्सर्ट गर्नको लागि म इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गएर चाहिँ पिक्चरमा जान्छु। पिक्चरमा गएर मैले यहाँ तयार पारेर राखेको छु। अर्को एउटा पिक्चर रहेको छ, यो पिक्चर यहाँ देख्न सक्नुहुन्छ। यो पिक्चर यहाँ रहेको छ। यसलाई चाहिँ म सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गरेर म यहाँनिर इन्सर्ट गर्छु।
यसलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। र पहिला चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन कार्ड रहेको छ कार्डको पछाडिपट्टि यो पिक्चर आइरहेको छ। अघिको जस्तै तपाईँले चाहिँ र्याप टेक्स्टमा गएर चाहिँ यहाँनिर चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि यो अब माथि जान्छ। माथि गइसकेपछि अब तपाईँले यतातिर लिएर गएर तपाईँलाई कहाँ इच्छा लाग्छ अथवा यही राख्नुपर्छ भन्ने केही छैन। तपाईँले आफूले चाहेको जुन पिक्चर छ त्यो पिक्चर चाहिँ तपाईँले आफ्नै फोटो ल्याएर राख्न पनि सक्नुहुन्छ। तपाईँले आफूले चाहेको पिक्चर चाहिँ तपाईँले यहाँनिर यसरी ल्याएर गजबले राख्न सक्नुहुन्छ। कस्तो खालको चित्र चाहिँ तपाईँलाई मनपर्छ त्यही चित्र चाहिँ राख्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि अब यहाँ यो चित्र ल्याइसकेपछि यो चित्रको पुरै चाहिँ जुन यस्तो खालको चाहिँ जुन डिजाइन छ यो डिजाइनै चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ यो फर्म्याट ट्याबमा यहाँ चित्रसँग सम्बन्धित हरेक प्रकारको कुराहरू यहाँ आउँछन्। जस्तै कलरमा जानुभयो भने तपाईँले त्यो चित्रलाई कस्तो बनाउने भनेर चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। त्यो चित्रलाई बदल्न पनि सक्नुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ यो चित्र चाहिँ यहाँनिर बदलिसकेको छ। यो जुन चित्र छ त्यो चित्रलाई आफू अनुकूलले यहाँनिर बदल्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ यो अर्को अप्सन रहेको छ। यो अप्सनमा पनि यस्तै तरिकाले तपाईँले कसरी चाहिँ राम्रो देखिन्छ त्यो अनुकूलले चाहिँ यसलाई बदल्न सक्नुहुन्छ। र यसरी तपाईँलाई जुन मनपर्छ यहाँ विभिन्न एकदमै राम्रो टाइपका छन्। यो 2010 को वर्ड हो, 2007 कोमा चाहिँ नहुन सक्छ। यहाँनिर रिमुभ ब्याकग्राउन्ड रिमुभ गर्न मिल्ने एउटा अप्सन पनि यहाँ रहेको छ। तपाईँको एकै किसिमको ब्याकग्राउन्ड रहेको छ भने त्यो ब्याकग्राउन्ड चाहिँ तपाईँले यहाँबाट रिमुभ गर्न पनि सक्नुहुन्छ। अब यी फोटाहरूमध्ये कस्तो खालको ऊ राख्न मन छ तपाईँलाई त्यही अनुकूलको राख्न पनि सक्नुहुन्छ, तर यहाँ चाहिँ नराखेकै बेस्ट छ। र यति गरिसकेपछि यो आएको छ। अब फेरि म एउटा अर्को पिक्चर इन्सर्ट गर्न चाहन्छु। त्यसको लागि चाहिँ इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गएर पिक्चरमै जानुहोला र म फेरि अर्को एउटा चाहिँ पिक्चर यहाँ तयार पारेर राखेको छु। यो पिक्चर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म यसलाई इन्सर्ट गर्नुभन्दा पहिला मैले यतातिर क्लिक गर्छु यहाँनिर। र अब म पिक्चरमा गएर चाहिँ यहाँनिर यो पिक्चरलाई, यो पिक्चर होइन, यो पिक्चरलाई चाहिँ म इन्सर्ट गर्छु। इन्सर्ट गरिसकेपछि यो पिक्चर आएको छ। यो पिक्चरलाई पनि मैले माथि लान खोजेँ भने जाँदैन, किनकि अहिले चाहिँ यो टेक्स्टको भित्रपट्टि आएको छ। यहाँ र्याप टेक्स्टमा गएर चाहिँ इन फ्रन्ट अफ टेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यो माथि माथि आउँछ र माथि आइसकेपछि अब तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, यसरी चाहिँ यसरी रोटेट गर्न सक्नुहुन्छ यता माथिबाट। र यसलाई कति चाहिएको छ त्यही अनुकूलले तपाईँले चाहिँ यहाँनिर लिएर गएर यसरी चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। तपाईँलाई कति चाहिन्छ, कति आवश्यक परेको छ त्यति आवश्यक भाग मात्रै तपाईँले मिलाएर राख्न सक्नुहुन्छ। अथवा चाहिँ यो यसको पनि पुरै डिजाइन तपाईँलाई चेन्ज गर्न छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ गइसकेपछि अब फेरि यो अनुकूलका डिजाइनहरू यहाँनिर आइसकेका छन्। तपाईँलाई कस्तो खालको राख्न मन छ त्यही अनुकूलको तपाईँले राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले लगभग लगभग यो चाहिँ पुरा गरिसकेका छौँ। र तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यो जुन कार्ड छ यो कार्डलाई चाहिँ तपाईँले फेसबुकमा चाहिँ पोस्ट गर्नुपर्ने छ भने तपाईँले त्यो पोस्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर छेउमा आउनुहोला। छेउमा आएर चाहिँ यो जुन विन्डोजको स्टार्ट मेनु छ यो स्टार्ट बटनमा गएर क्लिक गरेर यहाँबाट SNSNEE SNI हान्दा बित्तिकै यहाँनिर स्निपिङ टुल भनेर यहाँनिर आएको छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउँछ। अब यो बक्समा चाहिँ अरू केही गर्न पर्दैन, सिर्फ चाहिँ यो न्यू लेखेको जुन छ न्यूमा चाहिँ क्लिक गर्नुहोला। न्यूमा क्लिक गरेर अब तपाईँले चाहिँ यहाँनिर आउनुहोला र यहाँबाट तपाईँले चाहिँ यसरी ठ्याक्क तपाईँलाई चाहिने आवश्यक भागलाई मात्रै यसरी चाहिँ सिलेक्ट गरेर यसरी सेलेक्ट गर्नुहोला र यसलाई चाहिँ यसरी छोडिदिनु होला। छोडिदिँदा बित्तिकै अब तपाईँको चाहिँ जुन एमएस वर्डमा बनाएको चाहिँ फाइल थियो, जुन कार्ड थियो, त्यो कार्ड चाहिँ तपाईँको पिक्चरको रूपमा आइसकेको छ। अब तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया व्यक्त गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।